नमस्कार सबैजनालाई, दिन शुभ रहोस्। आज मैले दीप लर्निङ हब एजुकेसनल च्यानलबाट मैले पढाउँदै गरेको नेगेटिभ भन्ने जुन टपिक छ ग्रामरको, यसको मैले आज चाहिँ यहाँहरूलाई ह्याज, ह्याभ र ह्याडको नेगेटिभ कसरी बनाउने भन्ने बारेमा सिकाउन खोजिरहेको छु। र त्यस्तै गरेर do, does र डिडको प्रयोग कसरी गर्ने र विशेष गरिकन यसमा धेरै भाइ बहिनीहरूको कन्फ्युजन मैले देखेको छु। लामो समयदेखि पढाउँदै आउँदा, अध्यापन गर्दै आउँदा मैले देखेको यो चिजलाई आज मैले यस भिडियोबाट यो चिज अब समस्या नरहोस् भन्ने उद्देश्यले यो चिज आज सिकाउन खोजेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नेगेटिभको यो ह्याज, ह्याभ र ह्याड प्रयोग गर्दाखेरि हामीले के कुरा ख्याल गर्नुपर्छ भने सबभन्दा पहिला हामीले सब्जेक्ट पत्ता हेर्न पर्यो। सब्जेक्ट भन्दा पछाडिपट्टि यो ह्याज, ह्याभ र ह्याड, यो तीनवटा चिज सब्जेक्ट प्लस ह्याज, ह्याभ र ह्याड आउँदा योभन्दा पछाडिपट्टि के छ भनेर हामीले ख्याल गर्नुपर्छ। यदि ह्याज, ह्याभ र ह्याड भन्दा पछाडिपट्टि भर्ब थ्री आएको छ भने यो एक्जुलरी भयो। तर यो सब्जेक्ट भन्दा पछाडिपट्टि यदि ह्याज टु आयो अथवा have to आयो अथवा ह्याड टु आयो भने यस्तो अवस्थामा फेरि नेगेटिभ बनाउँदा फरक विधि अपनाउनु पर्छ। त्यस्तै गरेर सब्जेक्ट भन्दा पछाडिपट्टि या ह्याज आयो अनि फेरि ह्याभ नै आयो र त्यसपछि फेरि ह्याडै आएको छ, माथिको जस्तै छ, तर फरक के छ भने योभन्दा पछाडि तत्कालै अब्जेक्ट आयो। त यो तीनवटा कन्डिसन हामीले क्वेसनमा देख्ने हो। त्यसो भएको हुनाले यो तीनवटा कन्डिसनहरू आयो भने हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने सब्जेक्ट भन्दा पछाडि ह्याज, ह्याभ र ह्याड आयो र त्योभन्दा पछाडिपट्टि भर्ब थ्री आयो भने यसलाई चाहिँ हामीले एज ह्याज, ह्याभ र ह्याडमा ह्याज, ह्याभ र ह्याडमा नट थप्ने, यसरी बुझ्नु पर्यो। नट थपिदिने, त्यो आफै नेगेटिभ भयो। तर यो सब्जेक्ट भन्दा पछाडिपट्टि ह्याज टु आयो अथवा ह्याभ भन्दा पछाडि टु आयो अथवा ह्याड भन्दा पछाडि टु आयो भने यस्तो अवस्थामा चाहिँ यो ह्याज, ह्याभ, ह्याडमा नट थपे जस्तो गर्न हुँदैन। त्यसो भएको हुनाले यतिखेर चाहिँ सब्जेक्ट भन्दा पछाडि ह्याज टु आयो भने तपाईहरुले चाहिँ के गर्नु पर्यो भने सब्जेक्ट प्लस डज not गर्नु पर्यो, डज not have to गर्नु पर्यो। अनि यदि have to आएको छ भने subject plus do not have to गर्न पर्यो। त्यस्तै गरेर ह्याड टु आएको छ भने यतिखेर के गर्नु पर्यो, सब्जेक्ट भन्दा पछाडि did not have to गर्न पर्यो। यो टु आएको प्रसङ्गमा यस्तो हुने भयो। अब यो सब्जेक्ट भन्दा पछाडि ह्याज, ह्याभ र ह्याड आयो, तर पछाडि के आयो त अब्जेक्ट आयो। यस्तो अब्जेक्ट आएको छ भने यतिखेर पनि यही विधि अपनाउनु पर्छ। यतिखेर पनि के विधि अपनाउनु पर्यो, सब्जेक्ट भन्दा पछाडि डज not have गर्नु पर्यो, does not have plus object गर्नु होला। त्यस्तै गरेर सब्जेक्ट भन्दा पछाडिपट्टि यदि have plus object आएको छ भने यतिखेर चाहिँ यहाँहरूले do not have गर्नु होला, have plus object गर्नु होला। त्यस्तै गरेर सब्जेक्ट भन्दा पछाडिपट्टि यदि ह्याड आएको छ भने यतिखेर did not have plus object भनेर गर्नु होला। ल हेर्नुहोस्, अब यहाँ के बुझ्नु पर्यो भने यो तीनवटा कन्डिसन भन्दा पछाडिपट्टि ह्याज, ह्याभ र ह्याड भन्दा पछाडि अब्जेक्ट आयो भने यतिखेर तपाईहरुले डज not, यदि ह्याज आएको छ भने डज not have, यदि ह्याभ आएको छ भने do not have, र यदि ह्याड आएको छ भने did not have गर्ने हो। तर यदि यो ह्याज भन्दा पछाडि टु आयो, ह्याभ भन्दा पछाडि टु आयो, ह्याड भन्दा पछाडि टु आयो भने पनि यही तलको अब्जेक्ट आएको जस्तै गरेर काम गर्दा बनाउँदाखेरि ह्याज टु आउँदाखेरि does not have to, have to आउँदाखेरि do not have to र ह्याड टु आउँदाखेरि did not have to गर्न पर्यो। तर भर्ब थ्री आएको अवस्था छ भने त्यसमा नट थेप्दिनु होला। त्यसो भएको हुनाले कहाँनिर नट लाग्छ, कहाँनिर do not, does not र did not लाग्छ भन्ने कुरा यो राम्रोसँग बुझ्नुभयो भने अब समस्याहरू आउँदैन। जस्तै म तपाईहरुलाई एउटा एक्जाम्पलबाट सिकाउँछु। जस्तै she has brushed her teeth भने हेर्नुहोस् है, she had brushed her teeth भन्ने एउटा क्वेसन। त्यस्तै गरेर अर्को चाहिँ कस्तो आयो भन्नु होला भन्दा she has to buy a cake भन्ने अर्को क्वेसन आयो। हेर्नुहोस् है। त्यस्तै गरेर अर्को के आयो भने म एउटै प्रसङ्गमा सीबाटै लेखिरहेको छु। She has her breakfast at 7। ल हेर्नुहोस्, यसरी क्वेसन आयो भने अब तपाईहरुले के बुझ्नु पर्यो भने she has brushed her teeth भनेपछि यो ह्याज भन्दा पछाडि के छ भन्ने कुरा ख्याल गर्नु पर्यो। ह्याज र ह्याड भन्दा पछाडि के छ त्यो कुरालाई अलिकति ख्याल गरिदिनु भयो भने नेगेटिभ बिग्रिनेवाला चाहिँ छैन। She has brushed her teeth भन्यो भने यहाँ पछाडिपट्टि त भर्ब थ्री आएको छ नि त। यसरी भर्ब थर्ड आयो भने यतिखेर चाहिँ यो एक्जुलरी हो भनेर मान्न पर्यो। त्यसो भएपछि यसमा के भयो, नट लगाउनु पर्यो भनेपछि she has not हेर्नुहोस् है ब्रस्ड हर टिथ भनेर लेखिदिएपछि सिद्धियो। She has not brushed her teeth. किन ह्याज not गरेको भन्दा पछाडि भर्ब थर्ड आएको छ। त्यस्तै अब यहाँनिर ह्याज भन्दा पछाडि के आएको छ हेर्नुहोस् त, यहाँ भर्ब थर्ड आएको छ, यहाँ टु आयो। टु आउने बित्तिकै यसलाई मेन भर्ब मान्नु पर्यो। भनेपछि तपाईँले के गर्नु पर्यो, she does not have to buy a cake गर्नु पर्यो। किन डज not गरेको भन्नु होला भन्दा यहाँ ह्याज भन्दा पछाडि टु आएको छ, अनि ह्याज आउँदा डज not have गर्नु पर्यो, ह्याभ आउँदा do not have गर्नु पर्यो, ह्याड आउँदा did not have गर्नु पर्यो। किन गर्नु पर्यो भन्दा पछाडि टु आएको कारणले। त्यस्तै यहाँनिर हेर्दा यो पछाडिपट्टि यो ह्याज भन्दा पछाडि हर ब्रेकफास्ट भनेको त अब्जेक्ट आयो नि त। यसरी अब्जेक्ट आएको छ भने त्यो अवस्थामा चाहिँ के गर्नु पर्यो त, यसलाई फेरि मेन भर्ब मानेर गर्दा ह्याज आउँदा डज not भयो। She does not have her breakfast at 7। यसरी हामी ह्याज have र ह्याडको कन्सेप्टलाई हामी बुझ्न सक्छौँ र मलाई लाग्छ यो तपाईहरुले अब चाहिँ बिगार्नु हुने छैन। मात्र के ख्याल गर्नु पर्यो तपाईहरुले भने पछाडिपट्टि ह्याज have र ह्याड भन्दा पछाडि के छ, भर्ब थ्री छ कि टु छ कि अब्जेक्ट छ भन्ने ख्याल गरिदिनु भयो भने ह्याज have र ह्याडको प्रसङ्गका क्वेसनहरू बिग्रँदैन जस्तो मलाई चाहिँ लाग्छ। अब अर्को छ तपाईहरुले एकदमै कन्फ्युजन भइरहेको यो डुको प्रसङ्गमा आज म यो पनि तपाईहरुलाई सिकाउन खोजेँ। जस्तो डु आयो भने यो सब्जेक्ट भन्दा पछाडि डु आयो भने के गरिदिनुहोस् भने सब्जेक्ट भन्दा पछाडिपट्टि डु आयो भने do not do गर्नुहोस्। ल हेर्नुहोस् है, प्रायः तपाईँहरूले यो डु गर्न बिर्सनुहुन्छ, do not त गर्नुहुन्छ तर डु गर्न बिर्सनुहुन्छ। अनि सब्जेक्ट भन्दा पछाडि डज आयो भने यतिखेर के गर्नुहोस् भने सब्जेक्ट पछि डज not गर्नुहोस्, तर पछाडिपट्टि त भगवान चाहियो नि त। त्यस्तै गरेर यसमा पनि डु नै हुने भयो भगवानको रूपमा काम गर्दाखेरि। त्यसले गर्दा सब्जेक्ट प्लस डज आयो भने subject plus does not do भनेर गर्नुहोस्। त्यस्तै गरेर सब्जेक्ट भन्दा पछाडिपट्टि डिड आयो, ल हेर्नुहोस् डिड आयो भने यतिखेर subject plus did not, did not गरेर फेरि डु गर्न नबिर्सनु होला। हो, यही बिर्सेर समस्या छ। जस्तै हेर्नु, I do it well भन्यो भने यतिखेर के गर्नु पर्यो, I Do not अनि फेरि डु गर्न पर्यो नि। हेर्नुहोस् है, यही कुरा हो तपाईँहरूको बिग्रेने। I do not do it well, असाध्यै राम्रोसँग ख्याल गर्नु होला। त्यस्तै she does her work भनेर दियो भने ल हेर्नुहोस् है, यसमा चाहिँ के हुने भयो? सी भयो, डज आयो नि, यतिखेर हामी डज not नै गर्ने हो, डज not गर्ने, फेरि पछाडि के राख्न बिर्सनु भएन, डु राख्नु भएन, बिर्सनु भएन। She does not do her work भनेर यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ। र अर्को कुरा के बुझ्न पर्यो? अर्को कुरा भने भवन आयो भने तपाईँहरूले do not भवन पनि गर्ने हो नि, फेरि यो त सिम्पल रुल भयो। भफाग आयो भने डज not गर्ने, अनि फेरि पछाडिपट्टि लगाएर भवन गर्ने, अनि भब टु आयो भने के गर्ने? Did not, did not गरेर फेरि भवन बनाउने। यो हाम्रो जेनरल रुल हो। जस्तो I go to school भन्यो भने के गर्नुहुन्छ? I go to school भन्यो भने त अब यहाँ त गो भनेको भवन भयो नि त। हो, यो भवन भएको हुनाले तपाईँले के गर्नु पर्यो? I do not go to school भनेर यसरी गर्न पर्यो। त्यस्तै गरेर they went there भन्यो ल हेर्नुहोस्, they went there भन्यो भने यो वेन्ट भनेको भर्ब टु भयो, त्यसले गर्दा के गर्नु पर्यो? They did not go there भनेर यसरी गर्न पर्यो। ल हेर्नुहोस्, त्यसो भएको हुनाले डु नै क्वेसनमा आएको छ भने do not do गर्ने, डज आएको छ भने डज not do गर्ने, डिड आएको छ भने did not do गर्ने। तर भवन भब फाइभ र भब टू आएको छ भने त फेरि त्यसलाई एक्जिलरीको रूपमा do not, does not र did not गरिहाल्नुहुन्छ यो भबको आधारमा। त हस् त, तपाईँहरूलाई सायद यो चिज आजको क्लियर भयो होला। नेगेटिभको यो हेज, have र ह्याड, do, does र डिडको बारेमा पक्कै पनि यहाँहरूले बुझ्नुभयो भन्ने मलाई आशा लागेको छ। र यदि तपाईँहरूले यस्तै खालका भिडियोहरू फेरि देख्न चाहनुहुन्छ भने प्लिज नोटिफिकेसनमा क्लिक गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरूलाई लिएर फेरि म अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु। आजको लागि नमस्कार।